हेलो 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 हेलो, नमस्कार। आज चाहिँ हामी है यहाँ हामी घरतिर आएको छौँ, गाउँतिर। अनि टिका लगाइयो अरे, टिकाको लगाएर चाहिँ यहाँ पुरै पिङ खेलियो एकछिन माथि गएर। अनि हामी चाहिँ यहाँ धानबारीमा छौँ। एकदम रमाइलो दृश्य छ। यसपालि हामीले भर्खरै अस्ति नै अरू चाहिँ सबै सहर बजारतिर बसाइँ सरेर हिँड्छन्, हामी चाहिँ भर्खरै अस्ति मात्रै यहाँ हामीले किनेको छौँ, जग्गा किनेको छौँ। अनि त्यही खेती चाहिँ यहाँ हेर्नुलाई हामी आउँदैछौँ। छोरीलाई यहाँ खेत हेर्नु पर्यो अरे, अनि यो खेत देखाउनु लागेको। हाम्रो यहाँ अलिकति छ, धेरै त्यत्रो धेरै त छैन। यहाँ हामी खेत देखाउँछौँ, ल अगाडि देखाउँछौँ है त। हामी यहाँनिर कस्तो छ यहाँको भनेर चाहिँ यहाँको भ्युजहरू देखाउँछौँ है त। अब यो चाहिँ हाम्रो कहाँनिरबाट अरे यता भनेको यो होइन त। यो ऊ तल यो ठ्याक्कै यो एउटा आँपको रुख छ, आँपको रुखदेखि अलि माथिबाट होइन त।
यो मेल छ त, मेल।
यो मेलको रुखदेखि तल्लोपट्टि होला सायद। अनि मलाई चाहिँ ठ्याक्कै सिमाना थाहा छैन। यहाँबाट यो पहिलेको चियाबारी हो यहाँ। अब पछि फेरि हामी यहाँ चिया लगाउँछौँ, यहाँ अब नयाँ बुट्टा रोप्छौँ। त्यहाँबाट हाम्रो चाहिँ यहाँदेखि ल यहाँदेखि सिमाना ठ्याक्कै सुरु हुन्छ।
यो सबै हो यतापट्टि बाँस गाडेको
यो टारी देखिएको खेत चाहिँ यो बिचको सबै हो। हु तलको चाहिँ हाम्रो दाईको, माइला दाईको चाहिँ घर हो। त्यहाँ अब अर्को नयाँ घर बन्छ बिस्तारै। अनि यो बाँसघारीहरू यो तल खोलासम्म पुग्छ। यहाँ चाहिँ गाडीको बाटो छ। यो चाहिँ राम्रो एउटा डाँडामा छ। हाम्रो दुलाल हजुरबाहरूको पहिलेको घर थियो। यहाँ बिचमा चाहिँ ठुलो घर थियो, अहिले म देखाउँछु यहाँनिर पुर्याएर। ल हाम्रो चाहिँ यहाँबाट यस्तो गरेर यो अगाडि यहाँ चाहिँ टुक्रेको रहेछ। नाप्दै जाँदा जग्गा 10 रोपनी जग्गा किनेको हामीले। यहाँ ऊ तल देखिएको त्यो मेरो औँलाको सिधा देखिएको खन्युको सानो पोथ्रो छ, त्यो बुट्टासम्म अरे यो।
उयो बाँस गाडेको
यो बाँसगाडेदेखि त्यो खन्युको सम्म सिधै त्यहाँबाट यो चाहिँ अलिकति यताको जग्गा टुक्रियो, यो चाहिँ गहिरो यता बाँकी नै छ। अनि यो चाहिँ भाग हामी लिन्छौँ। अनि यो सबै यो चाहिँ टार, यहाँ चाहिँ दुईटा गरा छन्।
यो टार पो खतरा छ त यता।
यो दुईटा गरा नै यति ठुलो छ, तराईको जस्तै छ यो। यहाँ चाहिँ अब मैले अग्लो गरी देखाउँदैछु। धान ठिक्क निस्किएको छ अहिले, एकदम ठुलो गरा छ यहाँ।
दामी छ नि यहाँनिर त कत्रो छ त फराकिलो छ। त्यहाँ घर बनाउनु भने पनि यो त यति जम्मै खेती गर्ने भनेर पनि
अनि यहाँ केराको झ्याङ पनि छ।
कत्रो
एक राउन्ड घुमेर आउँछु म यताबाट देखाउँदै देखाउँदै। अनि यो चाहिँ यता रे, मैले नि यो जग्गा नाप्दाखेरि आएको थिइनँ, म अहिले यसै पालि आउँदैछु। यहाँ घाँस हेर्नु, यस्तो मजाले घाँस, खरुकी होइन त यो, खरुकीको घाँस यति मजाको हुन्छ।
के हो।
यहाँ त पाटै पाटा छन् खेतका,
बिस्तारो आऊ ल, नलडी।
नलडी आऊ है। यहाँ छ
कति राम्रो घाँस रहेछ है।
पाटै पाटा छ यो चाहिँ। अनि यहाँ चाहिँ होइन एकदमै ढुसको बुट्टाहरू छन् यहाँ है। यहाँबाट त्यो यो खन्युबाट कहाँ पो भन्यो ऊ तल त्यो उत्तिस कि कहाँ छ अरे, त्यो उत्तिसको तल देखेको पोथ्रा छ नि यहाँ।
तल
यसो गरेर यो भाग चाहिँ टुक्रेर जाने रहेछ ऊ त्यो तलको रुख है।
ऊ तल
टाढो सबै भयो, तल्लो स्टेप जाने हो त।
जाउँ न,
ल आऊ नि त यहाँबाट बिस्तारै आऊ है छोरी, यहाँ ल आऊ आऊ घाँस बारी आऊ,
पापालाई समातेर छ।
चिप्ले हौ।
चिप्लिनु पर्दैन। अब तिमीले खेती गर्नुपर्ने खेतमा चाहिँ अनि अहिले चिप्ले भनेर हुन्छ त।
चिप्लो त चिप्लै हुन्छ, तर
यो अचम्मै राम्रो धान ठ्याक्क फल्न थालेको छ होइन। यो सबै प्रत्येक गरै गरा छन् यहाँ, यो गरै गरा भयो। यहाँ त त्यहाँबाट अघि मैले देखाएको।
भिडियो खिच्ने मान्छे नि पर छ यहाँनिर, ओर्लिनै सकेको छैन।
छिटो छिटो आऊ, अलिक छिटो आऊ। त्यहाँबाट यो खुन्युको बुट्टा भयो।
मन्दिर पनि देखाउनु नि।
अनि यो खुन्युको बुट्टाबाट ऊ त्यहाँ किला ठोकेको छ एउटा, ऊ त्यो किला ठोकेकोबाट सिधा ऊ त्यो उत्तिसको बोट हुँदै त्यहाँबाट फेरि उँभो सिधै आउने रहेछ।
लट्ठी
त्यो ठुलो उत्तिसको बुट्टामा पुगेर त्यहाँबाट फेरि यस्तो
त्यो सिधा त्यो।
त्यो नेरीको यो
ट्रायङ्गल भएर आउने त्यहाँबाट सिधा है। अनि यो चाहिँ हाम्रो यतापट्टि छ, ऊ माथि मन्दिर बन्दै गरेको तेर्सो गाडीको बाटो छ, त्यहाँ हामीले पिङ पनि लगाएको छौँ अहिले होइन। यो चाहिँ हाम्रो सबैभन्दा राम्रो उत्कृष्ट है, गाउँकै उत्कृष्ट जग्गा है।
ल यहाँ आऊ, यतापट्टि देखाउँछु, यतापट्टि देखाउँदै आऊ।
यस्तो राम्रो हरियाली दृश्य छ।
अनि यो चाहिँ हाम्रो यतापट्टि होइन, यो भनेको चाहिँ यहाँबाट ऊ यसो अरे त्यो रुखबाट यहाँनिर यो चुच्चोमा आइपुगेर त्यो किला गाडेको चुच्चोबाट सिधा ऊ त्यो अम्बकको बुट्टामा अरे, यहाँ पर अम्बकको बुट्टासम्म नि एकदमै टुप्पोमा बसेको ठाउँ छ। अनि यहाँबाट हेर्नु है, उँधो तल कुहिरो लागेको छ अहिले र मात्रै, नभए तराई मधेस पनि देखिन्छ। अनि हाम्रो मूल घर यता, हाम्रो मूल घर चाहिँ ऊ त्यहाँ छ, हाम्रो घर तल, तल देखिएको चाहिँ हाम्रो घर हो। अनि यो सबै यता एरिया छ, खेती योग्य जमिन छ। अनि यहाँ चाहिँ यस्तो बाटो अगाडि ट्याक्क बसेर हँसिया ल्याएर चाहिँ घाँस ट्याप्प काट्नु जस्तो छ यहाँ है। शान्त, एकदम शान्त वातावरणमा त्यहाँबाट सिधा उता जाने रहेछ अलिकति तल फेरि क्या त्यसो छ अम्बकको बोट रे।
अम्बकको त्यो अम्बकसम्म।
अनि त्यहाँबाट उहाँ हुँदै यो अम्बकको बोट हुँदै यताबाट उँभो आउने रहेछ त्यहाँनिर।
कुन अम्बकको? उयो छ त अम्बक। ए।
अनि यस्तो छ है, एकदम शान्त वातावरणमा एकदम राम्रो पारिलो घमाइलो ठाउँ छ यहाँ। यो चाहिँ हामीले किनेको भर्खरै, हामीले परपट्टि अलि अगाडि एउटा जङ्गल पनि किनेको छौँ, अहिले देखाउँला त्यो।
यो चाहिँ हाम्रो गरा हो, धानको गरा। धान यति मजाले फल्दैछ अहिले यहाँ, तर नुहाइएको नुहाउनु पाएको छैन।
धान मजाले फलाएको छ। यो
मास पनि हुन्छ हाम्रोतिर चाहिँ, मास यसरी आलीमा रोप्ने गरेको छ। धान रोप्नु बिचमा आलीमा चाहिँ मास लगायो धान।
त्यहाँबाट यता सिधा उँभो हो क्या अरे यो होइन, यतैतिरबाट कसो भने जस्तो लाग्छ।
हो त्यो,
यहाँबाट ऊ त्यहाँ माथि ठ्याक्कै ऊ त्यो यो बिरुवा नेरीबाट कता हो यहाँनिर।
त्यो ओरतिरै आँखासम्म
यहाँ घाँस हेर, यहाँ एकदम बिचरा हो छोरी। हामी यहाँ बिचबाट धानबारी बिचबाट कता छिर्नु, यहाँ पुरै घाँसमै हराइन्छ। आऊ आऊ अगाडि आऊ।
ढुस लगाएको रहेछ नि त यहाँ त, यसरी ढुस लगाएको रहेछ।
म त धानबारीभित्र हराइरहेको छु, पुरै धानबारीभित्र हराइरहेको छु होइन।
कति मजाले आएको रहेछ नि धान।
एकदमै मजाले आएको धान होइन।
ल यता हेरौँ न, भरे स्क्रिनसट गरेर यहीँबाट फोटो निकाल्न मिल्छ।
धानबारी कटिहाल्यो नि,
धानबारीमा फोटो चाहिँ खिच्नु पर्थ्यो।
अहिले खिचौँला न फोटो क्या माथि। अनि यहाँबाट यसो कसो यताबाट हो कि यताबाट हो मैले पनि
यहीँबाट हो, यहाँबाट हो,
ल त्यहाँबाट माथि निस्केर अनि ट्याक्कसँगले
यहीँबाट जाने ठाउँ थियो नि, यहाँबाट।
कहाँ आऊ न, यता हो तिमीहरू आउनु दिनु त्यताबाट आऊ। यता घरिघरि कता छोड्नु होला नि त, आऊ केही छैनन् क्या यहाँ, आऊ ल। यो यहाँ यसो कसो हो रे त, यो हाम्रै हो क्या अरे?
सरी।
त्यहाँबाट यहाँ अब ढुङ्गा सुङ्गा टन्नै छन्। यो चाहिँ दुलाल हजुरबाको पहिलेको घर यहाँ।
म चाहिँ कहाँबाट आउनु?
आऊ न त्यहाँबाट
तान्नु न छोरीले, तान्नु न।
आउँथे, यति आउनु सक्यो हजुर। ल यहाँ चाहिँ यो पुरानो घर भएको ठाउँमा चाहिँ यहाँ एकदम जग्गा बाँझो छ अहिले होइन। यसलाई चाहिँ यो ढुङ्गाहरू निकालेर यहाँ चाहिँ अब खेतीयोग्य जमिन बनाउनु पर्छ अहिलेलाई चाहिँ।
ल यो टारी खेत चाहिँ खतरा दामी छ क्या, मलाई यो सबसे मनपर्छ यहाँनिरको चाहिँ।
ल यो खेत खतरा छ यहाँ एकदम राम्रो। अघिकै कन्टिन्यूमा छु होइन, यहाँबाट यस्तो छ है। यो चाहिँ हाम्रो माकुराको जालोहरू छ साह्रै, सबै ध्वस्तै भयो नि, माकुराको जालोले ध्वस्तै बनायो। अब यहाँ चाहिँ यो कता, यो के अरे यहाँ अम्बकको बोट नेरीबाट यता कता होला, यहीँबाट तलसम्म, तल खोल्सासम्म छ।
यो अम्बकको बिचमा
अब अँध्यारो भयो, खोल्सासम्म नजाउँ होला कि तल्लो बाँसघारी पनि अलिकति देखाएर आउने हो त।
अँध्यारो भयो। यो बाँसघारी सबै हो।
पाकुन्जेलमा। ल त्यसैमा हो हामी चाहिँ यहाँ अहिले होइन आफ्नै बारीको अम्बा टिप्दैछौँ, हाम्रो आफ्नै हो, सानो सानो रहेछ। अब अलिक पछि हामी ठुलो रोप्छौँ, ठुल्ठुलो फल्ने खालको रोप्नुपर्छ। अहिलेलाई चाहिँ सानै ठिकै छ, अब यो बिस्तारै हुँदै जान्छ। आऊ अगाडि जाउँ न, हामी अलिक परतिरसम्म देखाउँ। यो चाहिँ हाम्रो गाडीको बाटो, यहाँ चाहिँ गाडीको बाटो हो, यो हाम्रै पर्छ। अब यहाँबाट ओह्रालो हाम्रो तल मूलघर जाने बाटो चाहिँ हुँदो हो। हामी तलै, हाम्रो घर तल छ। अनि यो चाहिँ अघि मैले यहाँ टिपेको अम्बादेखि म नाप्दा थिइनँ यहाँ, मलाई थाहा छैन। यहाँ तल सिधा ऊ तल खोला छ, फेरि अर्को बाटो छ यहाँ तल, गाडीको बाटै छन्, खोल्सी छ हाम्रो, त्यहाँसम्म सिमाना पुग्छ अरे। अब यहाँभन्दा अलिकति बिचमा चाहिँ माइलो दाईको पर्छ यो। अनि फेरि हामीले एउटा जङ्गल किनेको छौँ यहाँ तल। अब हामी तल जङ्गलको देखाउँछौँ है त एकछिनमा।
A few moments later.
यो बाटो चाहिँ तल झऱ्यो भने हाम्रो घरतिर जान्छ, तल देखिएको हाम्रो घर हो है। अब फेरि हामीले यता अर्को किनेको चाहिँ यता छ अर्को। यो चाहिँ जङ्गल हो, पहिलेको खेती हो। यहाँ तल खोल्सा छ, यो खोल्सी, यो अलैँची बारी देखिएको छ। यहाँ म जुम गरेर देखाउँछु, तल जान अलिक अप्ठ्यारो छ। यहाँ खोल्सा छ यतापट्टि, यो खोल्सादेखि दुई खोल्साको बिचमा उता पनि खोल्सा छ, यता पनि खोल्सा छ। यो खोल्साको बिचमा चाहिँ यो पहिलेको खेती हो, अहिले चाहिँ अलैँचीहरू छ होइन। यो चाहिँ
तर चाहिँ अलैँची हामीले लगाएको होइन।
यो पहिलेकै हामीले किन्दै थियो। यहाँ लगभग 9.5 रोपनी छ। माथि अघि मैले देखाएको खेत 10 रोपनी किनेको छौँ, अनि यहाँ 9.5 रोपनी जति छ। यो चाहिँ अब यहाँदेखि यो खोल्सादेखि पारिपट्टि छ अम्लिसो बारी, बाँसहरू छ यहाँ, अनि सानो सानो अरू बिरुवाहरू छ। अब यो चाहिँ खासमा हाम्रो बिरुवा नै लगाउने उद्देश्य हो। यहाँको चाहिँ म उता बिचसम्म मात्रै गएर देखाउँछु, साँझ परिसक्यो, धेरै पर पनि नजाऊँ। यो चाहिँ अस्ति हामीले भर्खर बनाएको बाटो है, ससुराली जाने बाटो भन्दै बनाएको थियौँ। यो चाहिँ यतै हो बाटो, माथिको सिमाना यो भागबाट जान्छ, अनि यहाँबाट यति यो बाटोकै नजिक आइपुग्छ अरे यहाँ चाहिँ। अनि फेरि यहाँबाट छड्के सिधा माथि सबै यो हाम्रो चाहिँ माइलो दाइलाई मात्रै थाहा छ, उसले नै सबै कुरा गरेको हो यहाँ। अनि यो तल, यो सबै तल देखिएको सबै भाग चाहिँ हामीले किनेको जङ्गल हो यो। अब यो काठमाडौँमा दुःख गरेर अलिअलि थोरै थोरै जोडेको पैसाले चाहिँ हामीले किनेको छौँ। यो चाहिँ दुई तिन बिस्तारै जोड्छौँ अलिअलि, अरू त्यस्तै हो।
अब अझ जोडिँदै जान्छ।
अब हाम्रो ससुराली घर चाहिँ यहाँ पारिपट्टि छ, ठ्याक्कै यो खोल्सा पारिपट्टि। म यहाँभन्दा धेरै उता पनि जान्न, यहीँबाट देखाउँछु। योबाट माथि ऊ माथिसम्म हाम्रै हो, अम्लिसो बारी छ। अनि यहाँबाट छ आफ्नै बारीको अम्बक टोक्दै अनुष्का यहीँ आइरहेछ मसँगै। त्यसपछि यहाँ पनि एउटा खोल्सी छ यतापट्टि। अनि यो पहिलेको टारी खेत जस्तै थियो, यहाँ साह्रै राम्रो खेत थियो, त्यही खेत हो यो। तलसम्म चाहिँ हामीले बिचमा खासै ठुलो बिरुवाहरू हुर्काउन चाहेकै छैनौँ। यो चाहिँ हामीले पछि खेती नै गर्न चाहँदा पनि खेती गर्न सक्ने गरी नै यहाँ हुर्काएको छौँ। ल, अब मैले चाहिँ होइन हाम्रो दुईतिरकै मोटामोटी जग्गा देखाएँ। यो चाहिँ हामीले दुःखले थोरै थोरै पैसा जमाएर किनेको हो। यो 4 वर्ष अगाडि, लगभग 4 वर्ष अगाडि किनेको थियौँ यो जङ्गल चाहिँ। अनि अघि देखाएको खेत चाहिँ भर्खरै अस्ति हिउँदमा मात्रै किनेको हो। अब अरू सबै विदेश जान्छन्, अरू सबै चाहिँ सहर बजारतिर घर किन्छन्, बनाउँछन्। हामीसँग अब त्यो सामर्थ्य पनि रहेन।
र हामी चाहिँ आफ्नै गाउँ नै प्यारो लाग्छ हामीलाई चाहिँ। धेरैजनाले चाहिँ होइन गाउँ यस्तो उस्तो भन्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। हाम्रो भनेको गाउँै प्यारो भएकोले यो गाउँमै किनेको हो। यति राम्रो हरियाली, यति स्वच्छ वातावरण, वास्तवमै स्वर्ग छ हाम्रो गाउँ। त्यही भएर मलाई यो ठाउँ छोड्न पनि मन लाग्दैन। छोरीलाई कस्तो लाग्छ?
राम्रो छ।
राम्रो छ? अब भोलि काम यहाँ आएर काम गर्नु पर्यो भने गर्न सकिन्छ?
काम मैले घाँस काट्न आउँछ।
घाँस काट्न आउँदैन, त्यो त सिकिन्छ नि बिस्तारै। त्यही भएर हामीले चाहिँ आज यहाँ टिका लगाएर एकछिन फुर्सदको समय, मौसम पनि पानी नपरेको अहिले, अघि भर्खर चाहिँ अलिअलि परेको थियो, त्यही गरेर चाहिँ हामीले यहाँ देखायौँ है। यो चाहिँ हाम्रो भनौँ न पसिनाको कमाइ भनौँ, यो जोडेको हो हामीले। त्यही भएर प्यारो लाग्छ हामीलाई। अब भोलि गएर चाहिँ यहाँ कुनै केही राम्रो गर्न सकिन्छ कि आफ्नै ठाउँमा भन्ने छ।
म त अटो बिजनेस गर्ने हो।
अटो बिजनेस गर्ने रे छोरीले चाहिँ होइन। अब हामी कुनै समयपछि यहाँ आएर काम गर्न पनि सकिन्छ, त्यही उद्देश्यले हामीले जोडेको। मलाई चाहिँ त्यो दुःख गरेर दुई चार पैसा जोगाएकोलाई चाहिँ अब कहाँ लगानी गर्ने, अब सहर बजारमा त हाम्रो औकातले भ्याउँदैन। त्यही भएर पनि यो गाउँघरमै हामीले चाहिँ यसो गर्न खोजेको हौँ। सबैजना आफन्तहरू वरिपरि भइयो भने दुःख पर्दा गर्दा पनि हामीलाई सहज हुन्छ भन्ने हिसाबले हो। अब अँध्यारो पनि निकै निकै हुन लागिसकेछ, साँझ परिसक्यो झमक्कै। मैले आजको भिडियोलाई यहीँ अन्त्य गर्छु। यो चाहिँ हाम्रो आफ्नो भनौँ न कस्तो छ यहाँको भनेर देखाउने हो। अब समय मिल्यो भने म अर्को भिडियोमा चाहिँ हाम्रो घरको वरिपरि इन्भाइरोमेन्ट पनि देखाउँछु है त। ल आजलाई अँध्यारो अँध्यारो भइसक्यो, यतिमै अन्त्य गर्छु भिडियो। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला है त। यहाँसम्म भिडियो हेरिदिइरहनु हुने तमाम हाम्रो शुभचिन्तक दर्शकवृन्दहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हेर्दै जानु होला है त। Bye bye.